सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुरगर। मध्य प्रदेशमा उम्मेदवारी दर्ता सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशमा 2 सिट रहेको राष्ट्रिय सभाको निर्वाचनका लागि 5 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सत्ता गठबन्धनबाट राष्ट्रिय सभा निर्वाचनका लागि मध्य प्रदेशमा गठबन्धनको तर्फबाट आनन्द ढुङ्गाना र पूजा चौधरीले उम्मेदवारी दर्ता गराएकी छिन्। सोमबार मध्य प्रदेश निर्वाचन कार्यालयमा पुगेर नेपाली काङ्ग्रेसका नेता ढुङ्गाना र अन्यतर्फ र जसपाकी चौधरी महिलातर्फ उम्मेदवारी दर्ता गराए। ढुङ्गाना नेपाली काङ्ग्रेसका अनुशासन विभागका प्रमुख हुन्। ढुङ्गानाले पाँचौं पटक संसदमा छिर्ने आशासहित उम्मेदवारी दिएका छन्। 2048 साल यता उनी 4 पटक सांसद भइसकेका छन्। 2048, 51 र 56 सालमा उनी धनुषाबाट प्रत्यक्ष सांसद जितेका थिए। 2064 सालको संविधान सभा निर्वाचनमा पराजित भएका उनी 2070मा समानुपातिक तर्फबाट सांसद चुनिए। 2074 सालको निर्वाचनमा धनुषा 1बाट प्रतिस्पर्धामा नेकपा माओवादी केन्द्रका मातृका प्रसाद यादवसँग पराजित भए। गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा उनी 2055 सालमा पर्यटन, आपूर्ति, वन मन्त्री भएका थिए। त्यसैगरी जसपाबाट उम्मेद्वार बनेकी पूजा गत प्रदेशसभाको निर्वाचनमा रौतहटको कबाट उम्मेद्वार बन्नुभएको थियो। निर्वाचनमा उनी स्वतन्त्र उम्मेद्वार केशव रायसँग 2000 मतान्तरले पराजित भएकी थिइन्। त्यस्तै गरी नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्यका लागि अन्यतर्फ विजेता झा र महिलातर्फ उषा देवी थरुनीले उम्मेदवारी दर्ता गराएकी छिन्। यसअघि अन्यतर्फ अर्जुन सिंहको नाम रहे पनि उनको नाम मतदाता नामावलीमा नभएपछि निर्वाचन कार्यालयबाट फर्केका थिए। उम्मेदवारी दर्ता गराएकी झा धनुषाका हुन् भने थरुनी पर्साका। झा नेकपा एमालेको प्रदेश कमिटी सदस्य हुन् भने चौधरी पर्सा जिल्लाको सचिवालय सदस्य हुन्। सत्ता गठबन्धनमा रहेका जनमत पार्टीले राष्ट्रिय सभाको निर्वाचनमा एक सिटको माग गरेपछि सो नपाएसँगै मधेसमा एउटा सिटमा आफ्नो उम्मेदवारी दर्ता गराएको छ। जनमत पार्टीले रामाशङ्कर महासेठलाई उम्मेद्वार बनाएको छ। जनमत पार्टीका नेता सञ्जय कुमार यादवले सत्ता गठबन्धनले राष्ट्रिय सभामा जनमत पार्टीलाई एउटा सिट दिने सहमति गरे पनि उनीहरूले सो अनुसारको कार्यान्वयन नगरेपछि आफूहरू मध्य प्रदेशको अन्य क्लस्टरमा उम्मेदवारी दिएको बताउनुभयो। महासेठ पार्टी स्थापना कालदेखि नै क्रियाशील रहेको र धनुषा क्षेत्रको धनुषाको अध्यक्षको समेत जिम्मेवारी सम्हालिसकेका छन्। उनी हाल पार्टीका केन्द्रीय सदस्य हुन्। मध्य प्रदेशमा जम्मा मतभार 10,744 रहेको छ, जसमा प्रदेशसभा सदस्य 107को 5671 र पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष गरी 267को 5073 रहेको छ। स्थानीय तह मतदाता रहेको 5 स्थान रिक्त रहेको छ। सप्तरीको भारदहदेखि सुरु भएको चुरे संकल्प यात्रा जनकपुर आइपुगेको छ। पदयात्रा तेस्रो दिन आइतबार साँझ जनकपुर धाम आइपुगेको हो। चुरे संरक्षण हुनुपर्ने सहितका 7 सूत्रीय माग सहित गत पुस 19 गते सप्तरीको भारदहदेखि अभियानका संयोजक सुनिल यादवको नेतृत्वमा सुरु भएको पदयात्रा सुरु भएको थियो। चुरे तथा वनजङ्गल संरक्षण अभियानले 7 सूत्रीय मागसहित हुलाकी राजमार्गमा चुरे संकल्प पदयात्रा गरिरहेको छ। हुलाकी राजमार्ग हुँदै वीरगञ्ज पुगेपछि पदयात्रा समापन हुनेछ। अभियानले अवैध नदी दोहन तात्काल बन्द सहितको 7 सूत्रीय माग राख्दै आन्दोलन गरिरहेको छ। अवैध नदी उत्खनन बन्द गर्नुपर्ने, वन क्षेत्रमा वाटर रिचार्जका लागि ड्याम बनाउनु पर्ने, सङ्घीय सरकारद्वारा नदीजन्य पदार्थ विदेशी निकासी गर्ने गरी ल्याइएको विधेयक तत्काल खारिज गर्नुपर्ने, वास्तविक भूमिहीन सुकुम्बासीको अधिकारका निम्ति प्रदेश सरकारले आवश्यक नीति निर्माण गर्नुपर्ने, मारुति सिमेन्टको वन क्षेत्रको जग्गाको लागत कट्टा गर्नुपर्ने, सिर्सिया नदीलाई प्रदूषण र अतिक्रमण गर्ने उद्योगीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने लगायतका 7 सूत्रीय माग अभियानको रहेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कृषिलाई आधुनिक ढङ्गबाट अघि बढाए उत्पादन वृद्धि गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडको 16औं साधारण सभालाई सम्बोधन गर्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले केही वर्ष अघिसम्म नेपाल कृषिमा आत्मनिर्भर रहेको भए पनि पछिल्लो समय कृषिमा परनिर्भर बन्दै गइरहेको बताउनुभयो। उहाँले व्यक्तिले मात्र कृषि क्षेत्रको उपार्जन गर्ने र उत्पादकत्व वृद्धि गर्ने कुरा सम्भव नरहेकोले सबै मिलेर कृषिमा आत्मनिर्भर बन्नुपर्ने।
बताउनुभयो। उहाँले कृषि क्षेत्रलाई राज्यले दिनुपर्ने प्राथमिकता र कृषि क्षेत्रलाई समेत समेटेर बनाइएको सहकारी ऐन 2074 पछि पनि कृषिमा कुनै प्रभाव नपरेको बताउनुभयो। सभामुख घिमिरेले सहकारी क्षेत्र बचत तथा ऋणको कारोबार गर्ने किसिमको मात्रै नहुने जिकिर गर्नुभयो। उहाँले कृषिलाई आधुनिक ढङ्गबाट अघि लैजान बाँझो जमिनलाई उर्वर बनाउने काम ठाउँमा के कुरा उत्पादन गर्ने, यसबारेमा बजारीकरण कसरी गर्ने, सम्भव भएसम्म कृषिलाई यान्त्रिकीकरण गर्न अघि बढ्ने बारेमा अध्ययन हुन जरुरी रहेको बताउनुभयो।
अन्तर्गत समेट्नलाई तीन खम्बे अर्थनीति लिएर सहकारीको माध्यमबाट राज्यको लगानी गर्ने र निजी क्षेत्रलाई पनि समावेश गर्ने सिद्धान्त अपनाएर यसलाई प्रभावकारी ढङ्गमा कार्यान्वयन गर्दै जानुपर्छ भने पनि काम गर्न नसकिरहेका विकट ठाउँहरूमा पनि यो कृषि क्षेत्रले कामहरू गरिरहेको छ। यस सन्दर्भमा यो एक वर्षको मूल्याङ्कनमा विभिन्न क्षेत्रमा योगदान गर्नुभएका पछाडि परेका समुदाय, त्यसले त्यो क्षेत्रमा विभिन्न पेसालाई प्रभावकारी ढङ्गबाट खास गरी कृषि उत्पादकत्वलाई वृद्धि गर्ने काम र त्यसलाई संस्था मार्फत खेलेका भूमिकामा यहाँहरू सम्मानित हुनुभएको छ। यसरी सम्मानित हुनुभएका र विभिन्न क्षेत्रमा यसले ध्यान पुर्याएका कुराले पनि यसको महत्त्वलाई प्रस्ट्याएको छ। यस्तो बेलामा अब म यो संस्थालाई योभन्दा अझ सृजनात्मक ढङ्गबाट नयाँ क्षेत्रमा प्रवेश गर्ने, नयाँ प्रविधिको विकास गर्ने र ऐन कानुनहरूको अभावमा राज्यले ध्यान पुर्याउनु पर्ने कुराहरूमा ध्यान नपुगिरहेका कुराहरूमा आत्मनिर्भर बन्दै आइरहेको क्षेत्रमा अहिले गएर त्यसको बिक्री वितरण नहुने, यसको बजारीकरणको अभाव हुने र राज्यले लिइरहेको दुधको मूल्य दिन नसक्ने, किसानहरूले उत्पादन गरेको मूल्य आज नपाइसकेपछि बजार नपाएर फाल्नुपर्ने, बाटोमा फाल्नुपर्ने वा करोडौँ अरबौँको लगानी आज किसानहरूको चाहिँ राज्यको मातहतमा अलपत्र परिरहेका समेत जस्तो स्थितिमा ध्यान दिनुपर्ने कुराहरूमा पनि यो साधारण सभाले छलफल गर्नेछ। नीतिका क्षेत्रमा बनाउनु पर्ने नीतिहरू र व्यवहारका क्षेत्रमा अपनाउनु पर्ने व्यवहारहरू के हुनुपर्छ, यसलाई नियमन गर्ने, अनुगमन गर्ने र आफ्नो प्रभाव नभएका ठाउँमा पनि प्रभाव विस्तार गर्ने, क्षमता र योग्यता नभएका ठाउँमा पनि सामुदायिक शक्ति लगाएर अथवा सहकारीको माध्यमबाट त्यसको बजारीकरण गर्ने र उत्पादकत्व वृद्धि गर्ने काममा योगदान गर्नेछ। र अहिले गरिरहेका कुराहरूबाट दिन प्रतिदिन यो क्षेत्रमा राजनीतिक परिवर्तन सँगसँगै आत्मनिर्भरताको स्थिति, किसानहरूलाई सम्मान गर्ने स्थिति र कृषि पेसाले हामीलाई अर्थतन्त्र बलियो बनाउने मात्रै होइन, दिगो विकासलाई समेत लक्ष्यमा पुर्याउन सक्ने मेरुदण्डको रूपबाट अर्थतन्त्रको काम गर्न सक्ने अवस्था र नेपालको अर्थतन्त्रलाई धान्नको लागि अहिले स्पष्ट भन्दाखेरि वैदेशिक रोजगारीहरूबाट रिमिटेन्सबाट चलिरहेको मुलुक गएको कोभिड-19 को असरले विदेशमा रोजगारी गर्न गएका युवाहरूले त्यो खालको रिमिटेन्स पठाउन नसकेको स्थितिमा पनि आर्थिक अवस्थामा धराशायी हुने अवस्था, आत्मनिर्भरता नभएको कृषि क्षेत्रमै हामी परनिर्भरतामा गइरहेको स्थितिमा जनताले अथवा राष्ट्रले भोग्नु परेको अवस्थाबाट पनि हामीले
सभामुख घिमिरेले सरकारले किसानहरूलाई आफ्नो नीति अन्तर्गत समेट्नेलाई तीन खम्बे अर्थनीति लिएर सहकारीको माध्यमबाट राज्यले लगानी गर्ने र निजी क्षेत्रलाई पनि समावेश गर्ने सिद्धान्त अपनाएर प्रभावकारी रूपमा काम गर्दै जानुपर्ने बताउनुभयो। उहाँले सहकारी आन्दोलनलाई प्रभावकारी ढङ्गबाट अघि लैजान र छरिएर रहेका किसान, साना किसानहरूलाई एक ठाउँमा ल्याई काम गर्ने आग्रह गर्नुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मुलुकमा चार राजनीतिक दलको सिन्डिकेटका कारण जनतामा निराशा छाएको बताउनु भएको छ। रफ्तार सञ्चार क्लब भक्तपुरले सोमबार आयोजना गरेको साक्षातमा उहाँले राज्यको हरेक अङ्गमा कब्जा गर्ने चार दलको सिन्डिकेटका कारण जनतामा निराशा छाएको बताउनुभयो। दलहरूको स्वेच्छाचारी प्रवृत्ति विरुद्ध जनताले निकास खोज्दा गणतन्त्र भन्दा राजतन्त्र नै राम्रो प्रणाली ठिक हो कि भन्ने नैराश्यपूर्ण धारणा विकास भएको उहाँले बताउनुभयो। वर्तमान राजनीति, सामाजिक र आर्थिक अव्यवस्थाबाट जनता आजित भइसकेको भन्दै उहाँले यस्तो अवस्थामा जनताले सडकबाट परिवर्तन खोज्नु स्वाभाविक भएको जिकिर गर्नुभयो।
हुन्छ भने अलमोस्ट डेडलकको अवस्था छ। यहाँ सिन्डिकेटको अवस्था निर्माण भएको छ। चारजना नेताले जे चाहन्छन्, कुनै प्रतिपक्ष सत्तापक्ष, तपाईँहरू भ्रममा नबस्नु होला कि यहाँ सत्तामा यो छ, यो पार्टी, प्रतिपक्ष यो पार्टी, कुनै पार्टी छैन। हेर्नुहोस्, जति पनि काण्डहरू निस्के, बालुवाटार काण्डदेखि लिएर शरणार्थी काण्डदेखि लिएर अहिलेको एनसेल काण्डसम्म 3-4 जना नेता बस्छन्, त्यो काण्ड त्यसै पनि सेलाएर जान्छ। पछि चाहिँ यो प्रश्न नसोध्नुहोस् भनेर प्रधानमन्त्रीज्यू आफै हिँड्नुहुन्छ। त्यस्तो खालको मिलेमतो त्यहाँ देखिएको छ। त्यो भएको हुनाले यहाँ कुनै सत्ता प्रतिपक्षको कुरै होइन, चारजना नेता बसेर यो देश सिन्डिकेट चलको अवस्थामा चलाइरहेको छ। नियम कानुन पनि धेरैले सोच्छन् संसदबाट बन्छ, केही पनि संसदबाट एक वर्षमा एउटा कानुन पारित भएको छ। त्यो पनि कसरी पारित हुन्छ, हुन्छ हुन्न भन्छन्, त्यहाँ कुनै छलफल गरेर के राम्रो हुन्छ के नराम्रो हुन्छ भनेर कुनै पनि नियम कानुन ऐन पारित हुँदैन। त्यो विधेयक त्यसरी लेखेर पनि ल्याएको हुँदैन। विधेयक ल्याउँदा त सांसदहरूले आफैले पनि थाहा हुँदैन, त्यो सचिवहरूले ल्याउँछन्, केही सरकारवालाहरूले भित्रभित्र लेखेर ल्याइएको हुन्छ भने त्यहाँ त्यसरी पनि चलेको अवस्था छैन। र राजनीतिक अवस्थामा म किन अलिकति निराशाजनक जस्तो सुनिन्छु भन्दाखेरि 2084 पनि धेरैले नारा दिइराखेको छ। तर 2084बाट पनि यो सिस्टम जुन प्रकारको हामीका सिस्टम छ, व्यवस्था छ, त्यसले कुनै नौलो कुरा एक्कासी दिइहाल्छ भनेर मलाई पटक्कै विश्वास लाग्दैन। चारवटा नेताहरूले एउटा सिन्डिकेट चलाए जस्तै चलाएका छन्। त्यहाँ कुनै पनि संविधानमा के लेखेको छ, ऐनमा के लेखेको छ, निर्वाचन आयोगले के भन्छ, त्यस्तो केही मतलब छैन। यहाँसम्म कि हरेक राज्यका हरेक अङ्गहरू कब्जा गरेको अवस्था छ। न्यायपालिका पनि कब्जा छ। किन न्यायपालिकामा अस्ति पनि देखिहाल्नु 39 जनाको नियुक्ति भयो, त्यो राजनीतिक पार्टीहरूले गरिदिएको नियुक्ति थियो। अब राजनीतिक पार्टीले न्यायाधीश नियुक्ति गरिदियो, उनीहरूले दिने न्याय कस्तो हुन्छ त? स्वाभाविक रूपमा बुझ्न सकिन्छ। हरेक संवैधानिक परिषद भन्छ, तर हरेक संवैधानिक निकायको प्रमुखहरूलाई वा पदाधिकारीले कसले चयन गर्छ? त्यही सरकारले मिलेमतो भागबन्डा गरेर गर्छ। हामी पनि त्यहाँ छौँ, अहिले त बुझ्छौँ नि के भइरहेछ, कहाँ के हुन्छ भने यति त बुझ्छौँ। यसरी हरेक कुरा संसद त कब्जा नै छ। संसदमा कुनै सांसदले बोलेर आफ्नो ऐन पारित गर्न सक्ने अवस्था छ त? छैन। त्यहाँ व्हिप जारी हुन्छ, व्हिप विरुद्ध कोही पनि जानै सक्दैन, बोल्नै सक्दैन। भनेपछि त्यो नेताहरूले जे व्हिप जारी गर्छ चारजनाले, अन्ततः त्यही नै त्यहाँबाट पारित हुने अवस्था छ। अनि कुनै पनि तरिकाले जुन अभ्यास लोकतान्त्रिक अभ्यास हुनुपर्थ्यो, गणतान्त्रिक अभ्यास हुनुपर्थ्यो, जनताको लागि काम हुनुपर्थ्यो र काम नगर्ने र भ्रष्टाचार गर्नेमाथि कारवाही हुनुपर्थ्यो, त्यो कतै पनि देखिएको छ। त्यो नेताहरू चारजना मिलेपछि जस्तो सुकै ठुलाभन्दा ठुला भ्रष्टाचारका काण्ड, देशै डुबाउने काण्डहरू पनि एकदम थामथुम भएका छन्। यो प्रवृत्तिबाट जनता आजित भएको, न कि व्यवस्थाबाट। यो म अलिकति फरक मत राख्छु। र यो प्रवृत्तिबाट आजित भएपछि जनताले पक्कै पनि निकास खोजेका हुन्। अब निकास खोज्दाखेरि योभन्दा अगाडिको के व्यवस्था हुन्छ त? त्यो नभेटाएपछि योभन्दा आखिर उत्कृष्ट व्यवस्था त गणतन्त्र लोकतन्त्रै हो, योभन्दा अगाडि त छैन। अनि अगाडि जाने नपाएपछि के त ल पछाडि नै फर्कौँ, योभन्दा अगाडि बरु पछाडिकै ठिक थियो, राजा नै ठिक थियो भनेर मात्रै उतातिर गएका हुन् जस्तो मलाई लाग्छ। त्यो फ्रस्ट्रेसन।
राउतले मधेसका शोषित उत्पीडित जनताहरूले न्याय र समान अवसर पाउन सकुन् भनेर आफ्नो पार्टीलाई विश्वास गरेकोले उनीहरूको माग र आवाजलाई सत्तामा बसेर सम्बोधन गर्न सकिन्छ भन्ने विचारका साथ आफ्नो पार्टी सत्ता गठबन्धनमा सामेल भएको बताउनुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कोशी प्रदेशबाट 5 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सोमबार निर्वाचन अधिकृतको कार्यालय पुगेर 5 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। आगामी माघ 11 गते हुने राष्ट्रिय सभामा कोशीबाट अन्य र महिला समूहबाट रिक्त रहेको पदमा निर्वाचन हुँदैछ। गठबन्धन दलका तर्फबाट नेपाली काङ्ग्रेसका नेता तथा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र नेकपा माओवादीका केन्द्रीय सदस्य चम्पादेवी कार्कीले मनोनयन दर्ता गराउनु भएको छ। नेता सिटौलाले अन्य तर्फबाट राष्ट्रिय सभा सदस्य पदमा उम्मेदवारी दिँदा कार्कीले महिला तर्फबाट उम्मेदवारी दिनुभएको हो। सिटौलाको प्रस्तावकमा काङ्ग्रेसका प्रदेशसभा सदस्य प्रदीप सुनवार र समर्थकमा काङ्ग्रेसकै प्रदेशसभा सदस्य हिमाल कार्की रहेका छन्। त्यस्तै कार्कीको प्रस्तावकमा माओवादी केन्द्रका प्रदेशसभा सदस्य गणेश प्रसाद उप्रेती र समर्थकमा नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्य रामकुमार खत्री छन्। राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एमालेको तर्फबाट 2 जनाले उम्मेदवारी दर्ता गराएका छन्। अन्यतर्फ परशुराम अधिकारी र महिलातर्फ रुकमणी कोइरालाले उम्मेदवारी दर्ता गराउनु भएको छ। एमाले थायी कमिटी सदस्य तथा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राई सहित उपस्थितिमा दुवैजनाले उम्मेदवारी दर्ता गराएका हुन्। अधिकारीको प्रस्तावकमा प्रदेशसभा सदस्य सृजना राई र समर्थकमा जयप्रकाश चौधरी रहेका छन् भने कोइरालाको कोइरालाको प्रस्तावकमा रामप्रसाद मेहता र समर्थकमा शीला दीक्षित कार्की छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अन्य समूहबाट उद्धव पौडेललाई उम्मेद्वार बनाएको छ। पौडेलको प्रस्तावक भक्ति प्रसाद सिटौला र समर्थकमा रविन्द्र प्रसाद लिङ्गदेल रहेको निर्वाचन अधिकृत हेमबहादुर बुढाथोकीले जानकारी दिनुभयो। फागुन 20 गते रिक्त हुने काङ्ग्रेसका रमेश जङ्ग रायमाझी र माओवादी केन्द्रकी बीना पोखरेलको पदावधि सकिने भएकोले सो पदमा निर्वाचन हुन लागेको हो। कोशी प्रदेशमा राष्ट्रिय सभाका लागि स्थानीय तहका निर्वाचनमा प्रदेशसभा सदस्यको मतभार 53 हुन्छ। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले राष्ट्रिय सभा उम्मेद्वार छनौट प्रक्रियामा भएको कमजोरीलाई थाती राखेर गठबन्धनका उम्मेद्वार जिताउन लाग्नुपर्ने बताउनु भएको छ।
पार्टी संयुक्त लगायत गठबन्धनका साथीहरूले हामी जसरी उम्मेदवार दर्ता गर्छौँ, हामी एकजुट भएर गठबन्धन पनि एकजुट भएर हामी निर्वाचनमा सहयोग पुर्याउँछौँ र नेपाली काङ्ग्रेस पार्टी पनि गठबन्धनमा जुन भूमिका निर्वाह गरेको छ, हाम्रो पार्टी पनि आन्तरिक रूपबाट एकबद्ध भएर हामी निर्वाचनमा लाग्छौँ। यो मेरो विश्वास हो। हामी निर्वाचन उम्मेदवार छनौट गर्दा निर्णय प्रक्रियामा निर्णयका सन्दर्भमा जे जति कुराहरू भएका छन् अब ती सबैलाई हामी थाती राखेर हामी आफ्नो पार्टीका उम्मेदवारहरूलाई र गठबन्धनका उम्मेदवारहरूलाई जिताउनको लागि भरमग्दुर प्रयास गर्छौँ। पार्टी संयुक्त रूपले।
सोमबार राष्ट्रिय सभा निर्वाचनका लागि कोशी प्रदेशमा मनोनयन दर्ता गर्दा उहाँले यस्तो बताउनु भएको हो। उहाँले काङ्ग्रेसकै राष्ट्रिय सभा उम्मेद्वार छनौट गरेको बारेमा आफूलाई पूरा जानकारी नरहेको र अब सबै एकजुट भएर गठबन्धन उम्मेद्वार जिताउन लाग्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा र आयरल्यान्डको माथिल्लो सभा आउन्ड एरेनका उपाध्यक्ष जेरी बटिमर बीच सोमबार भेटवार्ता भएको छ। नेपालको 5 दिने औपचारिक भ्रमणमा आएका अध्यक्ष बटिमरले सिंहदरबार स्थित अध्यक्ष तिमल सिन्हाको कार्यकक्षमा भेटवार्ता गरेका हुन्। भेटवार्ताका क्रममा अध्यक्ष तिमल सिन्हाले युरोपियन युनियनले नेपालमाथि लगाएको हवाई प्रतिबन्ध खुल्ला गरिदिन आग्रह गर्नुभयो। अध्यक्ष तिमल सिन्हाले आयरल्यान्डमा नेपाली विद्यार्थीका लागि छात्रवृत्ति बढाउन आग्रह गर्दै त्यसबाट उत्पादित दक्ष जनशक्तिलाई नेपालको विकास र समृद्धिमा लगाउन सकिने विश्वास व्यक्त समेत गर्नुभयो। भेटवार्ताका क्रममा आयरल्यान्डका माथिल्लो सदनका अध्यक्ष बुटीले आफू नेपाल भ्रमणबाट फर्केपछि हवाई प्रतिबन्ध हटाउने विषयमा संवाद र छलफल अगाडि बढाउने आश्वासन दिनुभयो। अध्यक्ष तिमिल सिन्हाले दुई देशबीचको असम्बन्धलाई सुमधुर बनाउन संसद र सांसदहरूको महत्त्वपूर्ण भूमिका रहने बताउँदै भ्रमणबाट एक अर्काको संसदीय अभ्यास र अनुभव बुझ्न अवसर उपलब्ध हुने विश्वास व्यक्त गर्नुभयो।
माथिल्लो सदनको अध्यक्षको नेपाल भ्रमण भएको आजबाट 4 दिनको भ्रमण छ र यसमा द्विपक्षीय सम्बन्धहरू, संसदीय अभ्यासहरूको बारेमा र मैत्रीपूर्ण भ्रमण भएको हुँदाखेरि अब कुनै विषयमा अत्यन्त अलग कुनै सम्झौता हुने र अरू विषय होइन, तर यसले उच्चस्तरीय भ्रमणले दुई देशबीचको सम्बन्धलाई नजिक बनाउनको लागि एक आपसमा संसदीय अनुभवहरूको आदान प्रदान गर्न र सांसद बीचको सहकार्यलाई अगाडि बढाउन यस्ता भ्रमणहरू अत्यन्तै फलदायी हुन्छन् भन्ने मान्यताका आधारमा नै हामी यो भ्रमणहरू गर्ने गर्छौँ। र अरू सबै विषयको अलावा आयरल्यान्ड इयुको एउटा मेम्बर भएको हुँदा नेपाली ध्वजावाहक विमान अहिले युरोपियन आकाशमा उड्न पाइरहेको छैन। त्यसकारण मैले उहाँलाई विशेष गरी अरू विषयका अतिरिक्त नेपाली ध्वजावाहक विमान युरोपियन आकाशमा उड्न पाउने गरी खुला गर्नको लागि भूमिका खेलिदिनु पर्यो भन्ने कुराहरू राखेँ र नेपालको तर्फबाट एउटा ऐन बनाउनु पर्ने आवश्यकता छ। खास गरिकन सेवा प्रदायक र नियमन गर्ने इकाइ एउटै हुनु हुँदैन भन्ने आइयुको जोरदार त्यो कुरा रहेको छ र त्यो ऐन लिएर मात्रै हामीले त्यसलाई दुईटा गर्न सक्छौँ। त्यसकारण मलाई विश्वास छ आउने यही हिउँदे अधिवेशनमा त्यो बिल अगाडि बढाउने।
अध्यक्ष बटिमरले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे र परराष्ट्र मन्त्री नारायण प्रसाद साउदसँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ।
नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल कुमार शर्माले सरकारले चाहेमा एक हप्तामै सरकारी तथा निजी अस्पतालबाट स्वास्थ्य बीमा गरेका बिमतीले उपचार पाउन सक्ने बताउनु भएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति भोजपुरले गरेको भेटघाट कार्यक्रममा सांसद शर्माले राज्य जनताको स्वास्थ्य र शिक्षामा नभई कमिसन धन्दामा लागेको आरोप लगाउनुभयो। सांसद शर्माले सरकार जनताको उपचार भन्दा कमिसनको खेलमा ठूला ठूला ठेक्का निकाल्ने र ठेक्का कसरी आफू निकटका ठेकेदारलाई पार्ने भन्ने धन्दामा लागेको आरोप लगाउनुभयो।
उपचार गर्ने गरी, उपचार पाउने गरी उपचार सम्भव छ। यो कुरा गर्नको निम्ति एक हप्ताभित्रमा सम्भव छ, तर राज्य गर्दैन, मतलब छैन। ठुला ठुला इक्विपमेन्टहरूको डिल कसरी गर्ने होइन, अब टेन्डर खोल्दाखेरि चाहिँ त्यो आफूले भनेको कम्पनीलाई पार्नको निम्ति कुन कुन क्लज राखिँदाखेरि पर्ने, अनि कति अरबको टेन्डर आफ्नो पालामा खोलिसक्ने, माथिदेखि तलसम्म नेताहरूको सेटिङ मिलाएर पैसा कसरी कमाउने, यति छ ध्यान। तपाईँहरू पत्याउनुहुन्न ल, हामी त्यसै बोलिरहेका यहाँ। अहिले नेपालको टप नेताहरू मात्रै होइन, कर्मचारीहरू पनि, ट्याक्सका हाकिमहरू, अख्तियारका चिफहरू, राष्ट्र ब्याङ्कका चाहिँ गभर्नरदेखि लिएर टप राष्ट्र ब्याङ्कभित्र जागिर खाएका मान्छेहरूको अरबौँको सम्पत्ति विदेशमा छ। दुबईमा मात्रै तपाईँहरूलाई सबभन्दा सजिलो एक्सेस भएको, तपाईँहरू सबैको आफ्नो नातेदार कोही न कोही भएको ठाउँमा तपाईँ भरे बेलुका फोन गरेर सोध्नु होला कति नेपालीहरूका बङ्गलोहरू छन् भनेर। $5 million, $10 million, $12 million बङ्गलोहरू त अब धेर नबोलौँ, तपाईँले चिनेका मान्छेहरूको पनि छ। त्यस कारणले के भयो भन्दाखेरि हामीले चाहिँ यहाँ गाउँमा एउटा झोलुङ्गे पुल लाउनको निम्ति वर्षौँसम्म सङ्घर्ष गर्नु पर्यो होइन, एउटा कुलो बनाउनको निम्ति वर्षौँसम्म सङ्घर्ष गर्नु पर्यो, एउटा बाउले जीवनभर कमाएको पैसा सबै हाल्दाखेरि छोरी अथवा छोरो डाक्टर नआउने, एउटा चार्टर एकाउन्टेन्ट नआउने स्थिति पैदा भयो। यो क्याम्पमा चाहिँ यहाँ पहिला बिरामीको रोग पत्ता लगाउँछौँ अनि अस्पतालमा भर्ना गरेर उपचार गर्नु पर्ने भए यसको नम्बर यति भन्ने छैन, जति पनि 1000, 5000, 2000, 100, 200 जतिसुकै नम्बर होस्, भोजपुरका नागरिकहरूको निम्ति यो क्याम्पबाट सेलेक्ट गरेका बिरामीहरू जसलाई अस्पताल लानुपर्छ त्यस्ता बिरामीहरूलाई हामीले अस्पतालमा छिरेदेखि निस्किएसम्म, तपाईँलाई यसरी बुझाउनु पर्यो, औषधि बाहेक छिरेदेखि निस्किएसम्म तपाईँलाई एमआरआई गर्नु छ, सिटी गर्नु छ।
सोमबार नोबल मेडिकल कलेज टिचिङ हस्पिटलको सहयोगमा आमचोकमा गरिएको निशुल्क स्वास्थ्य शिविरका अवसरमा सांसद शर्माले यस्तो टिप्पणी गर्नुभएको हो। शिविरमा अस्पतालका विशेषज्ञ डाक्टरहरूबाट सेवा प्रदान गरिने जनाइएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि कर्णाली प्रदेशमा सत्ता गठबन्धन र नेकपा एमालेका उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका रुकुम पश्चिमका कृष्णबहादुर रोकायाले र अन्य क्लस्टर, नेकपा समाजवादीबाट महिला क्लस्टरमा दैलेखकी सावित्री मल्ल र नेकपा माओवादीका तर्फबाट दलित क्लस्टरमा कालीकोटका विष्णु विकले प्रदेश निर्वाचन कार्यालय सुर्खेतमा स्थापना गरिएको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दिनुभयो। त्यस्तै नेकपा एमाले कर्णाली प्रदेशका उम्मेद्वारहरूले पनि उम्मेदवारी दर्ता गराएका छन्। जस अन्तर्गत महिला कोटाबाट हुम्लाकी विमला कुमारी शाही, अन्यबाट मुगुका दिली प्रसाद भट्ट, दलित कोटाबाट दैलेखका हिक्मत विक्क उम्मेद्वार बन्नुभएको छ। कर्णालीमा दलित महिला र अन्य गरेर 3 सिटमा निर्वाचन हुँदैछ। कर्णालीमा जम्मा 196 मतदाता रहेका छन् भने जसमध्ये स्थानीय तहमा 158 र प्रदेश सभातर्फ 40 मतदाता रहेका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि लुम्बिनी प्रदेशमा 2 सिटका लागि 7 जनाको उम्मेदवारी परेको छ। महिला कोटामा 3 जना र अन्य कोटामा 4 जनाको उम्मेदवारी परेको निर्वाचन अधिकृत कुल प्रसाद पाण्डेले जानकारी दिनुभयो। महिला कोटामा नेकपा एमालेबाट तुलसा केसी, गठबन्धनबाट नेपाली कांग्रेसकी विष्णु कुमारी सापकोटा र राप्रपाबाट विजय लक्ष्मी सिंहको उम्मेदवारी परेको छ। त्यस्तै अन्यबाट एमालेका झपिन्द्र बहादुर धरती छेत्री, गठबन्धनबाट माओवादीका झक्कु सुवेदी, राप्रपाबाट निरञ्जन कुमार थापा र जनमत पार्टीका बाल गोविन्द चौधरीले उम्मेदवारी दर्ता गराउनु भएको छ। राष्ट्रिय सभा सदस्यमा लुम्बिनी प्रदेशबाट अनिता देवकोटा, कुमार दौसदीको कार्यकाल सकिएपछि निर्वाचन हुन लागेको हो। अब आर्थिक समाचार।
निर्मम रूपमा खर्च कटौती गर्ने घोषणा गरेको सरकारको तर्फबाट गति निकै सुस्त देखिएको छ। बजेट कार्यान्वयनको 6 महिना बित्न लाग्दा पनि सरकारले बजेटमा घोषित खर्च कटौती सम्बन्धी व्यवस्था प्रभावकारी हिसाबले कार्यान्वयन गर्न नसकेको हो। बजेटमा 20वटा सरकारी संस्था खारिज गर्नुको साथै उस्तै प्रकृतिका संस्थाहरूलाई एक आपसमा गाभ्ने भनिएको थियो। यी निकाय अहिले पनि पहिलेकै संरचनामा यथावत चलिरहेका छन्। तिनका कर्मचारीले तलब भत्ता यथावत पाइरहेका छन्। खारिज गर्न भनिएको निकायलाई सरकारले अहिलेसम्म चालु खर्चका लागि बजेट उपलब्ध गराइरहेको छ। अघिल्लो बजेटका सरकारी बोर्ड प्रतिष्ठान खारिज गर्ने घोषणा कार्यान्वयन नभए जस्तै चालु बोर्डमा गरिएका खर्च कटौती सम्बन्धी घोषणा पनि प्रभावकारी रूपमा कार्यान्वयन नहुने देखिएको छ। जेठ 15मा बजेट ल्याउँदा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता खारिज हुने घोषणा गरेका थिए। त्यतिकै बेला प्रोत्साहन नहुँदा सरकारले ल्याएको बजेट कार्यान्वयनमा कर्मचारी तन्त्रले असहयोग गर्ने जोखिम औल्याइएको थियो। प्रधानमन्त्री मन्त्रीहरूले कर्मचारीलाई निर्देशन दिने क्रम बढे पनि पुँजीगत बजेट खर्च सन्तोषजनक छैन। शनिबारसम्म पुँजीगत बजेट 43 अर्ब 53 करोड रुपियाँ मात्र खर्च भएको छ। यस वर्षको पुँजीगत खर्चका लागि सरकारले 3 खर्ब 2 अर्ब रुपियाँ विनियोजन गरेको छ। सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमण निरुत्साहित गर्ने भनिए पनि अर्थमन्त्रीबाटै बजेट सार्वजनिक भए यता हरेक महिना जसो लावा लस्कर सहित विदेश भ्रमण भइरहेको छ, तर त्यसको परिणाम देखिन सकेको छैन। यसअघि पनि लोकप्रिय नारा अघि सार्ने तर कार्यान्वयन पक्ष एकदमै कमजोर हुने परिपाटी थियो। अर्थ मन्त्रालयका उच्च अधिकारीहरूले धेरै व्यवस्था कर्मचारीको खाइपाई आएका सुविधा छाड्न नचाहेकोले सरकारले कार्यान्वयनमा लैजान नसकेको बताउनुभयो। खाइपाई आएका सुविधा नखोस्न उच्चस्तरीय राजनीतिक नेतृत्वबाट लबिङ भइरहेको छ। त्यसैले पनि बजेटमा ल्याइएको खर्च कटौतीका योजनाहरू निर्मम रूपमा कार्यान्वयनमा लैजान सकिएको छैन। सरकारले प्रभावकारी रूपमा खर्च कटौती नगर्दा हालसम्म चालु शीर्षकमा अहिलेसम्म 4 खर्ब 3 अर्ब 4 करोड रुपियाँ खर्च भइसकेको छ। यो रकम कर्मचारीको तलब भत्ता लगायत प्रशासनिक खर्च हो। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा रहेका शरणार्थी शिविरमा आगलागी हुँदा झन्डै 800वटा घर जलेर नष्ट भएका छन्। म्यानमारबाट विस्थापित भएका रोहिङ्ग्या शरणार्थी बस्दै आएको शिविरमा आइतबार बिहान भएको आगलागीमा झन्डै 800वटा घर जलेका शरणार्थी आयुक्त मिजानुर रहमानलाई उद्धृत गर्दै एपीएफले जनाएको छ। घर जलेर नष्ट भएपछि बङ्गलादेशमा रहेका झन्डै 4000 रोहिङ्ग्या शरणार्थी आश्रयविहीन भएका छन्। बङ्गलादेशमा झन्डै 10 लाख रोहिङ्ग्या बसोबास गर्छन्। ती धेरै सन् 2017मा म्यानमारमा मुस्लिम बाहुल अल्पसंख्यकहरूमाथि सेनाले गरेका कारवाहीबाट भागेका थिए। यसअघि सन् 2023को मार्चमा बङ्गलादेशको कटुपालोङ्ग शिविरमा आगलागी हुँदा 2000वटा भन्दा बढी टहरा जलेर नष्ट भएका थिए। 2 वर्षअघि त्यहाँ शिविरमा भएको आगलागीमा परि 15 जना रोहिङ्ग्याको ज्यान गएको थियो भने 50,000 शरणार्थी घरबार विहीन भएका थिए। बङ्गलादेशमा भएको आम चुनावमा प्रधानमन्त्री शेख हसिना विजय हुनुभएको छ। विवादास्पद चुनावमा उहाँले लगातार चौथो कार्यकालका लागि जित्नुभएको हो। 300 सिटका लागि भएको चुनावमा कम्तीमा 152 सिट जितेपछि उहाँले अब फेरि 5 वर्षका लागि कार्यभार सम्हाल्नु हुनुभएको बीबीसीले जनाएको छ। प्रमुख प्रतिपक्षी दल बङ्गलादेशले नेसनलिस्ट पार्टी बीएनपीले चुनाव बहिष्कार गरेपछि अब प्रधानमन्त्री हसिनाको पार्टी र सहयात्रीहरूले बाँकी सिटहरू पनि जित्ने अपेक्षा गरिएको छ। आधिकारिक नतिजा भने बेलुकासम्म आउने खबरमा उल्लेख छ। प्रतिस्पर्धी 27 दलमध्ये जातीय पार्टी जेएपीए ले मात्र विपक्षी दलका प्रतिनिधित्व गर्नेछन्। अरू सत्तारूढ अवामी लीग नेतृत्वको गठबन्धन सहयात्री हुन्। बीएनपीको बहिष्कारका कारण प्रधानमन्त्री शेख हसिनाले लगातार चौथो कार्यकाल जित्नुभएको हो। सन् 1996मा पहिलो पटक प्रधानमन्त्री बन्नुभएकी हसिनाको यो लगातार चौथो जित र समग्रमा पाँचौं कार्यकाल हो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।